समाजसेवी गिबिना मगरले थप्पड हानेकी छिन्। पछिल्लो समय सामाजिक सञ्जालमा उनीमाथि विभिन्न खालका प्रश्न गर्ने व्यक्तिहरूमाथि यति बेला उनले थप्पड हानेका हुन्। उनलाई भने कतिपयले के तपाई विवाह गर्नुहुन्न अनि गिबिना दिदी तपाई कहिले बिहे गर्नुहुन्छ भनेर बारम्बार प्रश्न सोध्नेहरूमाथि यति बेला एक्कासी गिबिना मगरको थप्पड प्रहार भएको हो। केही समय अगाडि मात्र उनले एयरपोर्टमा गएर आफ्नो प्रेमी अर्थात् वर्तमानका श्रीमान किरण लिम्बूलाई सार्वजनिक गरेपछि उनको गतिलो थप्पड त्यहीँबाट सुरु भएको थियो। त्यस यता लगातार सरप्राइज दिँदै यति बेला उनले इन्गेजमेन्टपछि विवाह गरेको फोटो सार्वजनिक गरेपछि धेरैको मुखमा यति बेला चुक्कु लागेको छ। उसो त उनीलाई धेरैले नचिन्न सक्छन्। उनी समाजसेवी टिकटकर हुँदै मोडल समेत हुन् भने यति बेला कसैको बुहारी र अब कसैको श्रीमती बनिसकेका छन्। गिबिना मगर यति बेला निकै लोकप्रिय कलाकार भन्दा पनि उच्च स्थानमा रहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय गिबिना मगरको लोकप्रियता यति धेरै बढिरहेको छ कि सामाजिक सञ्जालमा उनलाई नचिन्ने सायदै होलान्, तर उनले बेला बखतमा दिने हरकत पनि निकै अचम्म मान्दो छ। किनकि केही समय अगाडि आफ्नो फ्यान फलोवर्सलाई जानकारी गर्दै लाइभ आएर अब सदाको लागि म हुन्न होला भनेर केही समय अगाडि उनले लाइभमै आएर बोलेको भिडियोले धेरैलाई झस्काएको थियो। त्यति बेला उनी गम्भीर बिरामी रहेको थियो। त्यसयता उनको उपचार भएपछि लगातार समाजसेवा र टिकटकमा उनी उदाइरहेका छन् भने उनले टिकटकमा दिएको त्यो अपार सफलता र अपार माया र उद्देश्य सँगसँगै सन्देशको त्यो भिडियोले भने धेरैलाई यति बेला जीवनयापन गर्न सहज बनेको छ। कसैको लागि मलम बनेर पुगिसकेका र कसैको लागि भोको पेटको लागि उनी आहारा बनेर पुगेका गिबिना मगरको यति बेला विवाह भएको छ, जुन विवाहको दृष्टिले पनि धेरैको मन यति बेला निकै खुसी देखिएको छ। गिबिनाले यति बेला धरान निवासी किरण लिम्बूसँग विवाह गरेका हुन्। किरणसँगको प्रेम सम्बन्ध पनि गुपचुप गुपचुप राखेर उनले 81 फ्यान फलोवर्सलाई सरप्राइज दिएका थिए। सरप्राइज दिने क्रममा गिबिनाले यति बेला आफ्नो फ्यान फलोवर्सलाई विवाहको पनि सरप्राइज दिएर अझ धेरै अचम्मचकित बनाएको छ। गिबिना मगर पेसाले उनी शिक्षक हुन्। त्यो सँगसँगै टिकटकर र समाजसेवी र मोडल समेतमा प्रवेश गरिसकेका छन्। उनले अभिनय गरेका धेरै गीतहरू पनि लोकप्रिय रहेका छन् र दर्शकको मनमुटुमा बस्न सफल भएको छ। त्योभन्दा युवा पुस्तामा फरक धारबाट प्रवेश गरेर फरक धारबाट सन्देश दिँदै आइरहेका गिबिनाले टिकटकमा दिने त्यो गतिलो सन्देश र उनले गरेको हर कार्यमा पनि सदैव सम्मान रहनेछ। उनी बेला बखतमा ठाउँ ठाउँमा सम्मान पनि पाउन सफल बनी एक नारी बनेका छन्। उनी पीडा लुकाएर पनि अरूलाई सहयोग गर्ने मनका भावना निकै खुल्ला हृदय भएको ठूलो खुल्ला र मायालु मन भएका व्यक्तिको रूपमा चर्चित रहेका छन्। गिबिनाले जसरी यति बेला दर्शकको मन जितिरहेको छ, उनी सदैव यस्तै भइरहने हो भने उनलाई साँच्चीकै जिउँदो भगवानको रूपमा चित्रित गर्न सायदै गाह्रो नपर्ला। उसो त यति बेला उनलाई जिउँदो भगवानको रूपमा पनि चिन्ने गर्दछ। कसैले खान नपाए गिबिना, कसैको घाउमा मलम नपुगे गिबिना, कसैको लागि दुःख पीडा परे गिबिना, कसैलाई क्यान्सर लागेर उपचार हुन नपाए गिबिना, कसैले अन्याय पाइरहेको ठाउँमा न्याय चाहिए पनि गिबिनाको आवाज यति बेला बुलन्द हुने गर्दछ। गिबिनाको माग चौतर्फी रूपमा बढिरहेको बेला एक्कासी यति बेला उनकै फ्यान फलोवर्समाथि पनि उनले यति बेला सुटुक्क आफ्नो कुनै पनि कुरा जानकारी नलगाउँदै एक्कासी विवाह गरेपछि फ्यान फलोवर्स अचम्मचकित परेका छैनन्, निकै आश्चर्यमा दङ्ग परेका छन्। जोडी निकै उत्कृष्ट र राम्रो भएको भन्दै खुलेर तारिफ समेत हुने गरेको छ। सामाजिक सञ्जालमा यति बेला गिबिनाको लोकप्रियता दिनानुदिन बढिरहेको छ। अझ किरणसँगको विवाहले भने उनलाई अझ धेरै दर्शकले नजिकबाट निहाल्ने पाएको छ भने किरणसँगको जोडी निकै दमदार रहेको बताएका छन्। सामाजिक सञ्जालमा धेरैले यति बेला धेरैतर्फबाट बधाई तथा शुभकामना दिइरहेका छन्। यो जोडी सदैव यस्तै रहोस् भनेर धेरैले यति बेला आकाङ्क्षा पनि गरिरहेको छ। उसो त दुई दिन अगाडिबाट मात्र आफ्नो फ्यान फलोवर्सलाई विवाह प्रेम हुँदै इन्गेजमेन्ट गरेको भिडियो दिँदै सार्वजनिक गरेर सरप्राइज दिने क्रममा यति बेला उनी निकै लोकप्रिय बनेका छन्। गिबिनाको त्यो कामलाई भने यति बेला धेरैले स्वागत गरिरहेका छन्। तपाईँ पनि सायद गिबिनाको फ्यान हुनुहुन्छ र गिबिनाले दिएको यो सन्देश र गिबिनाप्रति तपाईँले के सिक्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति बेला गिबिनाबाट धेरैले नयाँ पाठ सिकेका छन्, धेरैले आफ्नो नयाँ जीवन पाएका छन्, धेरैले आफ्नो पेटमा एक छाक भने पनि खान पाएका छन् भने जाडोमा न्यानो र गर्मीमा भने खुल्ला हृदय मुनि पनि बस्न सक्ने एउटा आँट र साहस पाएका छन्। कोही नभए गिबिना छ भन्ने कुरा समाजमा यति बेला यथावत रहेको छ। गिबिनालाई यति बेला निकै मन पराउने दर्शक ठूलो रूपमा छ। अनि आफ्नै फ्यान फलोवर्सलाई अर्थात् धेरैको मुखमा यति बेला थप्पड हानेको प्रसङ्ग मैले सुरुवातमा जोडेको थिएँ। त्यसको प्रसङ्गमा अब म तपाईँलाई ल्याउँदैछु। धेरैले गिबिना त दिदी तपाईँ कहिले विवाह गर्नुहुन्छ भनेर उनकै फ्यान फलोवर्सले सोध्ने गर्दथे, तर उनी त्यसको जवाफ पनि दिन सक्दैनथे। उनी भन्थे समय आएपछि आफै हुन्छ।
त्यसयता पछिल्लो समय उनीमाथि त्यस्ता विभिन्न प्रश्न गर्ने, तपाईको बोयफ्रेन्ड छैन भन्ने र तपाईको विवाह कहिले हुन्छ हेर्न मन छ, तपाईको जोडी कस्तो होला भनेर सोध्नेहरूमाथि यति बेला थप्पड हान्दै उनले यति बेला विवाह सम्पन्न गरेका छन्। आज उनले धरान निवासी किरण लिम्बूसँग विवाह गरेका हुन्। आफ्नो प्रेम गुपचुप राखेर यति बेला एक्कासी सार्वजनिक गरेका गिबिना र किरणको जोडी निकै राम्रो मानेको छ। उसो त माया के हो भन्ने कुरा प्रष्ट रूपमा देखिएको थियो। गिबिनाले आफ्नो पछ्यौरीले किरणको अनुहारमा लागेको दाग पुस्दै गरेको र रङ पुस्दै गरेको दृश्यले अझ धेरैलाई भावुक बनाएका छन्। शिरदेखि पाउसम्म छपक्क छाकेको सुनले ढपक्क ढाकेको गिबिनालाई बेहुलीको रूपमा देख्दा उनको फ्यान फलोवर्स निकै खुसी भएको छ। निकै सुन्दर ड्रेसमा देखेका गिबिना र किरणको जोडीलाई लोकप्रिय जोडीको रूपमा यति बेला चर्चित हुनको लागि कुनै बाटो नपर्ने भएको छ। उनीहरू समाजमा एउटा उदाहरणीय व्यक्ति भएर भोलिको दिनमा अग्रपंक्तिमा गए उनीहरू साँच्चीकै जिउँदो भगवानको रूपमा सबैले पुज्ने भने प्रश्न देखिएको छ। यसो त गिबिनालाई धेरैले जिउँदो भगवानको रूपले समेत चिन्ने गर्दछ। गिबिनाको कार्य, उनको क्षमता र उनले गरेको बाटो र उनी हिँड्ने त्यो समाजसेवा सँगसँगै उनले गरेको मेहनतलाई भने सबैले खुलेर कदर गरिरहेको प्रश्न रूपमा देखिएको छ। यति बेला गिबिना मगर र किरण लिम्बूको जोडी तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संस्कृति र संस्कार जोगाउनको लागि यति बेला गिबिनाले खेलेको भूमिका निकै उत्कृष्ट देखिएको छ। किरणले आफ्नै संस्कार अनुसारको ड्रेस लगाएर गिबिनालाई लिन आएको थियो भने गिबिना पनि किरण लिम्बूसँग जानको लागि आफ्नै मौलिक ड्रेसमा उनी देखिएका थिए। उनी निकै चिटिक्क मुद्रामा देखिएका थिए भने दुवैजना एक अर्कालाई हेरेर मक्ख रहेको देखिन्छ। स्टुडियोको फोटो र भिडियोमा पनि उनीहरू निकै सुन्दर देखिएका छन्। त्यस अलावा सादा जीवन उच्च विचार भएका यी जोडीलाई निकै मन पराइरहेका छन्। उनीबाट हामीले के सिक्नुपर्छ भने पछिल्लो समय जातपात र कला संस्कृति जोगाउनको लागि कतिको भूमिका खेल्न पर्दछ। आफ्नो संस्कार जोगाउनको लागि जहाँ र जुन अवस्थामा भए पनि कला संस्कृति भुल्नु हुँदैन भन्ने उनीहरूको मूलधारको उद्देश्य देखिएको छ। अनि किरण लिम्बू र गिबिना मगरको विवाहबाट के पाठ सिक्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँ कहिलेदेखि चिन्दै हुनुहुन्छ गिबिना र उनको फ्यान फलोवर्सलाई तपाईँको गतिलो सन्देश के रहनेछ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हाम्रो लागि अति महत्त्वपूर्ण हुनेछ, त्यो पनि तपाईँ तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला। यतिलाई गिबिनालाई हेर्ने दर्शक लाखौँ लाख रहेको छ र गिबिनाको पछिल्लो अपडेट जान्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अब गिबिना कहाँ जाँदैछन् र गिबिनाले विवाहपछि के साँच्चीकै समाजसेवा छाड्छन् त? यी विभिन्न खालका प्रश्न पनि तपाईँको मनमा उब्जेको हुन सक्छ। ती सबै प्रश्नको जवाफ दिने प्रयास हामी गर्नेछौँ। गिबिनाप्रति तपाईँको धारणा के छ र यी जोडी तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। पछिल्लो समय हामीले दिएको जानकारी र गिबिनाको अपडेटबारे जान्नको लागि हामीसँगै रहनुहोला। तपाईँको महत्त्वपूर्ण जिज्ञासा, तपाईँको एक कमेन्ट, एक सेयर र एक सुझाव नै हाम्रो लागि महत्त्वपूर्ण हुनेछ, जुन हामीले पछिल्लो अपडेट दिने क्रममा तपाईँलाई यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। त्यसको लागि हामी सँगै रहनुहोला भन्दै अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारीको लागि हामी सँगै रहनुहोला र आफ्नो जिज्ञासा, विचार र आफ्नो कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बिदा चाहन्छौँ। नमस्कार।